4:30 बजेबाट चाहिँ लगभग अहिलेसम्म यी कन्ट्रोल चाहिँ कति घन्टामा नियन्त्रणमा आयो आगो?
तपाईँको चाहिँ 7 बजीसम्म चाहिँ आउट अफ कन्ट्रोल चाहिँ नियन्त्रण उयो भयो, आउट अफ कन्ट्रोललाई चाहिँ नियन्त्रण गरियो होइन। तर अब चाहिँ जुटमा चाहिँ यसरी जति पानी हाले पनि फेरि आगो सल्किराख्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो अब ल्याएर यसलाई पल्टाउँदै फेरि पानी हाल्दै अनि यसलाई चाहिँ अर्को ठाउँमा लगेर व्यवस्थापन गर्नुपर्ने हुन्छ।
भित्रभित्र है? ए हजुर, डरलाग्दो भएछ नि यहाँ त आगो।
यसलाई लाग्छ,
तपाईँहरूले देखिरहनु भएको छ।
यो अब यो मेसिन काम लाग्छ लाग्दैन?
मेसिन काम लाग्छ। यसको चाहिँ बनाउनु पर्छ।
मेसिन काम लाग्छ।
तपाईँ यसको चाहिँ इलेक्ट्रिकल उयो चाहिँ सबै जले होइन, अब सबै नयाँ त्यो मोटरसाइकल वायरिङ गरेर जस्तै गर्नुपर्छ सबै यसको पनि।
ए
अब
ए भित्रको जस मोटरहरू ठिकै हुन्छ, जलेको हुन्छ तपाईँ?
मोटरहरू पनि जलेको हुन्छ, मोटर पनि जलेको हुन्छ। मेसिन चाहिँ यो अब सबै तेल पानी गरेपछि चलिहाल्छ होइन। तर यसको चाहिँ तपाईँको चाहिँ इलेक्ट्रिकसँग सम्बन्धित वायरहरू मोटरहरू सबै जलेको हुन्छ, सबै बनाउनु पर्ने।
सबै जलो। ए यो त डेन्जर। यो आग लाग्दै गरेको ठाउँ यता हेरौँ त। हेलो, हेर्नुहोस्, यी भर्खरै आगो पुरै लागिरहेको छ, आगो अहिलेसम्म निभिरहेको छैन। ल हेर्नुहोस्, प्रत्येकमा चाहिँ आगो
अझै पनि आगोलाई नियन्त्रणमा आएको छैन। यहाँका युवाहरू यिनीहरूले पनि आगोलाई
ल हेर्नुहोस् अहिलेसम्म। यानि हिजो 4 बजे आगो सल्क्यो, 4 बजेबाट दिउँसो 4 बजेबाट आगो सल्किएको, अझै पनि यहाँ अझै पनि आगो बलिरहेको छ।
हिजो बेलुका कति बजे लागेको अरे दाजु? हिजो बेलुका 4 बजे
हेर्नुहोस् ल, हेर्नुहोस् ल, हेर्नुहोस् आगो यहाँ पुरै
हेर्नु होला दर्शक महानुभावहरू, अझै पनि
अझै पनि आगो। यो त आगो त डेन्जर हुँदो रहेछ नि त नि।
डेन्जर परतिर पुरै धुवै धुवा निस्किरहेको छ। हेर्नु होला, आगोलाई नियन्त्रण गरिरहनु भएको छ। हामी विराटनगर 9, इस्टर्न विराटनगर 9को यो सोनापुर नगरपालिका 8 जुट मिल हुन्छ।
एकदम
हामी कभरेज गरिरहेको छौँ।
यो चाहिँ दोबी नगरपालिका सोनापुरमा चाहिँ यो घटना घटेको छ। यो थुप्रै ठुलो ठुलो धनको क्षति भयो। यो लगभग एउटा प्लान पुरै खत्तम भइसकेको छ। यो एउटा प्लान, दुईवटा प्लान चाहिँ नष्ट छ। दाजु यो एउटा अनि अन्त
यो एउटा प्लान अन्त चाहिँ हामीले बचाउन सफल भयौँ।
ए
यता ठुलो प्लानतिर जान पाएन, यता गोदामतिर पनि जान पाएन।
ए
हामीले त्यसलाई चाहिँ यहाँ बिचबाट
यदि यो आगो नियन्त्रण नभएको भए त यो सबै खत्तम हुन्थ्यो होइन
एकदम तपाईँ प्लानमा गएको भएदेखि गोदाममा गएको भएदेखि त ठुलो, धेरै ठुलो क्षति हुन्थ्यो।
है? यो जस्तो 4 बजे दिउँसो यो आग लागि सुरु भयो, त्यसपछि तपाईँको कति बजे नियन्त्रण गर्नुभयो?
यो लगभग लगभग 7 बजीसम्ममा नियन्त्रणमा आएको थियो।
रातभरि यानि 7 बजे भनेपछि 4 3 7,
होइन, 4 बजीदेखि बेलुका 7 बजीसम्ममा।
7 बजेसम्म आगो त अहिलेसम्म निभेकै रहेनछ।
यो त अब तपाईँको जहिलेसम्म चाहिँ यो सबै यो लाएर सबै के अरे कोट्याउँदै सबै पानी हाल्दैन तबसम्म बलि नै राख्थ्यो आगो।
ए ल ल अलिकति यो बाहिर गएर दाइ कुरा गरौँ ल, अलिकति आउनु त हजुर, यताबाटै जाउँ, यताबाट एकचोटि यसोबाट आउनु दाजु। हजुर पुरै हेर्नुहोस्, यो पुरा पुरै यो चाहिँ आगो भइरहेछ, सब आगो अझै पनि निभिरहेको अवस्था छैन, आगो बलि नै रहेको छ यहाँनिर। यसरी दर्शकबिन एकदमै यति बेला हामी ठ्याक्कै जुट मिलभित्र छौँ। जुट मिलभित्र ठुलो आगलागी भएको छ, यहाँनिर ठुलो धनको क्षति भएको छ। यो असामान्य एकदम ठुलोभन्दा ठुलो क्षति भइरहेको छ। यो के देख्न सकिन्छ भने यहाँबाट चाहिँ आगो सुरु भएको भनाइ छ, जहाँ चाहिँ जुन इन्जिन ओइलबाट चाहिँ फायरिङ भयो र त्यहाँबाट चाहिँ सारा आगलागी सुरु भयो। दाजु अलिकति हामी कतै बसेर अलिकति कुरा गरौँ न, कहाँनिर अलिकति साउन्ड आवाज कम आउँछ त्यहाँ अलिकति यो सम्पूर्ण कुरा एकचोटि त्यो सर र भित्र मेसिन चलेको ठाउँ जान मिल्छ?
मिल्छ।
एकचोटि घुमाइदिउँ न यसो, त्यहाँको पनि लिउँ। सबै पानी नै पानी भएको छ यो पानी। यो यसरी यो जुट मिल चाहिँ यसरी छ। यो ठुलो प्राङ्गण छ, हेर्नुहोस् यसरी काम हुन्छ यहाँ। ल पुरै यो जलेर होइन, यो त अनि के अरे लगभग रुवा जस्तै रहेछ त होइन, सल्केपछि लगभग यो मर्ने हता मर्नेवाला छैन।
हजुर, सल्केपछि एकदम मर्नेवाला छैन। यहाँ त आगो नलागेको, पानी हान्दाखेरि पानीले बुझेको।